दर्शकबिन, यति बेला हामी शिव शक्ति मातासँग गरिएको कुराकानी तपाईँलाई प्रस्तुत गर्दैछौँ। उहाँ यस्तो माता हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष भगवानहरू भेट्न आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ भनेर भन्नुभएको छ। साह्रै अचम्मको, साह्रै नयाँ विषयवस्तु तपाईँका लिएर आएका छौँ।
प्रवेश भएपछि शिव, पार्वती, नारायण, लक्ष्मीलाई एकदमै हजुरलाई जस्तै चाहिँ कुरा गर्ने बोल्ने गरेँ।
उहाँ यति मात्र नभएर राजा वीरेन्द्रको परिवार वंश नाश हुनुभन्दा अघिल्लो दिन धेरै घोडाहरूको लाइन देखेको पनि भन्नुहुन्छ। त्यसपछि कोरोना आउनुभन्दा अगाडि पनि कोरोनाको सिम्टम देखिसकेको, अब कोरोना आउँदैछ भनेर थाहा पाइसकेको, कोरोनालाई चाहिँ गङ्गटाको रूपमा देखेको उहाँले दाबी गर्नुभएको छ। अझै तेस्रो लहरको कोरोना आउँदैछ है भनेर पनि भन्दै हुनुहुन्छ। समग्रमा आजको यो भिडियो साह्रै इन्ट्रेस्टिङ छ, आउनुहोस् भिडियो मजाले हेर्नुहोस्। रिड एन्ड टेलर्स, सम्पर्क नम्बर 98 693 91 846। यति बेला विभिन्न अनलाइनबाट हामीलाई विश्वभरिबाट हेरिराख्नु भएको छ। मेरो नाम अङ्कित डिसी। हामी यति बेला बुटोलबाट भैरवा जाने बाटोमा एक ठाउँ भलबारी भन्ने ठाउँ आउँछ। भलबारी स्थित अलिकति भित्र छिरिसकेपछि एउटा मन्दिर छ, एकजना माता बस्नुहुन्छ जसलाई शिव शक्ति माता भनेर पनि धेरैले चिन्नु भएको छ। धेरै फेमस पनि हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको छ, धेरैलाई सन्चो बनाउनु भएको छ, धेरै बिरामीहरू आउनु भएको छ भन्ने सुनिसकेपछि के रहेछ त, कस्तो रहेछ त वास्तविकता, साँच्चीकै चाहिँ माता हुन्छन् या हुँदैनन्, साँच्चीकै चाहिँ बिरामी भएर आएका मान्छेहरू सन्चो हुन्छन् या हुँदैनन्, यसको पद्धति के हुन्छ, उहाँले कसरी थाहा पाउनुहुन्छ, यो कसरी उहाँमा शक्ति चढ्नुभयो, त्यसपछि धेरै कुराहरू धेरै जनतालाई चाहिँ धेरै कुरा थाहा छैन, यस विषयमा हामी जानकारी गराउने कोसिस गर्दैछौँ। जस्तो उहाँले के के गर्नुहुन्छ र के के हुन्छ भन्ने विषयमा हामी उहाँलाई सोध्दैछौँ। किनभने धेरै समस्याहरू भएका मान्छेहरू, धेरै विभिन्न किसिमका समस्याहरू भएका मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ। धेरैले उपचार गरेर यहाँबाट सन्चो भएर पनि जानु भएको छ। त्यसपछि अब अन्य कस्ता कस्ता रोगहरूको उपचार हुन्छ, उहाँ चाहिँ कसरी काम गर्नुहुन्छ, यहाँ चाहिँ ज्ञान कसरी प्राप्त गर्नुभयो, त्यसपछि अब अहिलेसम्म कस्ता कस्ता केसहरू आए, कस्ता कस्ता चाहिँ केसहरूलाई चाहिँ उहाँले ह्यान्डल गर्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्न चाहन्छु।
हजुरलाई सर्वप्रथम त हजुरहरूलाई चाहिँ नमस्कार छ, धन्यवाद छ, यहाँ आइदिनु भयो, हजुरलाई शुभकामना छ।
जस्तो हजुर शिव शक्ति माता चाहिँ बन्नुभयो, यो कसरी कहिलेदेखि तपाईँमा त्यो शक्ति आयो, कहिले उड्किनुभयो तपाईँ र कसरी शिव शक्ति माता बन्नुभयो?
हजुर, म पहिला एकदमै हाम्रो यो घरमै भगवान्को प्रवेश हुनुभयो होइन। यो हाम्रो श्रीमान चाहिँ यहाँ केरेसरको म्यानेजर हुनुहुन्थ्यो, त्यहाँ यहीँ प्रवेश भयो, त्यहाँबाट यहाँबाट उत्रेँ। म बाणी बोल्थेँ, पहिला पहिला बाणी बोल्थेँ। अब के के हुन्थ्यो के के हुन्थ्यो, त्यहाँ हुँदा हुँदै एक सालपछि चाहिँ भगवान् प्रवेश हुनुभयो मेरो शरीरमा। प्रवेश भएपछि शिव, पार्वती, नारायण, लक्ष्मीलाई एकदमै हजुरलाई जस्तै चाहिँ कुरा गर्ने बोल्ने गरेँ।
ए भगवान्हरूसँग यस्तै कुरा गर्नुभयो?
हजुर जस्तै बोल्ने कि हजुर जस्तै हजुर पहिला नारायणले के भन्नुभयो भने नारायण, लक्ष्मी, शिव, पार्वती नाग देवता हुनुहुन्थ्यो। त्यहाँबाट हजुर को हुनुहुन्छ भन्दाखेरि उहाँले भन्नु, नारायणले भन्नु, म नारायण हुँ, उहाँ लक्ष्मी हुनुहुन्छ, उहाँ शिवजी हुनुहुन्छ, पार्वती हुनुहुन्छ, उहाँ नाग हुनुहुन्छ। हामी तिमीलाई भेट्न आएको, तिमी मेरो यता घडेरी थियो, त्यहाँ घर बनाउन ढुङ्गा पनि गिराएको थिएँ। त्यहाँबाट गिराउँदाखेरि तँ त्यहाँ नजा, तैँले हाम्रो ध्यान गर, पूजा गर, तेरो मनमा एकदमै पवित्र छ, पाप छैन, हाम्रो सेवा गर बस भनेर उहाँले चाहिँ मलाई एकदमै घेर्नुभयो। कसरी घेर्नु भने 7वटा गाग्रीमा रोचेमा जल राखिदिनु भयो, 7वटा दिगो बालिदिनु भयो। मिल्छ यो राख्नु, हात राख्न मिल्छ हजुरलाई।
मिल्छ मिल्छ मिल्छ।
त्यहाँबाट 7वटा रोचेमा जल राखिदिनु भयो, त्यहाँबाट फेरि फुल राखिदिनु भयो, त्यहाँबाट 7वटा दिगो बालिदिनु भयो। तँ ध्यान गर बस, तँलाई हामीले जे भन्नु त्यो पुऱ्याइदिन्छौँ, तैँले हात हेर, यस्तै गरेर बस भनेर उहाँले भन्नुभयो। भन्दाखेरि मैले हजुरहरू को हुनुहुन्छ भने भन्दाखेरि नारायणले भन्नुभयो, म नारायण हुँ, यिनी लक्ष्मी हुन्, उहाँ शिवजी हुनुहुन्छ, उहाँ पार्वती हुनुहुन्छ, नाग देवता हुनुहुन्छ भनेर भन्नुभयो। भन्दाखेरि उसो मैले के गरौँ भन्दाखेरि तैँले ध्यान गर, पूजा गर, हाम्रो ध्यान गर, जतिको तति ध्यान गर, त कहीँ जान पर्दैन, तँलाई हामीले दिन्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो। भनेपछि ज्ञान पनि दिनुभयो उहाँले। मैले हत्केला लिएर राखेँ, उहाँले सबै हेराउने ज्ञान दिनुभयो उहाँले।
मतलब राति आउनुभयो कि दिउँसो आउनुभयो कि?
दिउँसो त आउनुहुन्न, राति 4 बजी राति आउनुहुन्छ। आएपछि त्यहाँबाट मैले चाहिँ जसलङ्ग जागेँ, एकछिन ध्यान गरेँ, पूजा गरेँ। पूजा त मैले नगरी कहिले पनि खाइनँ, सधैँ पूजा गर्दै भगवान्माथि धेरै आस्था राख्थेँ। भगवान्ले पनि ममाथि नै प्रवेश गर्नुभयो।
त्यहाँबाट त्यस्तो गरेँ। गरेपछि अनि झसलङ्ग जागेँ। त्यहाँबाट मैले भने मैले अब के गरौँ, त्यहाँ घडेल लिएछ, मैले घर बनाउन सकिनँ, अब यहीँ घडेल लिएर चाहिँ मैले मन्दिर बनाउँछु, घर बनाउँछु भनेर त्यो घर बनाउने पैसाले मैले यो घडेल लिएँ। त्यहाँबाट पछि आफै माग्नुभयो मन्दिर, हामीलाई मन्दिर बनाइदिए, हामी 33 कोटी देउता छौँ, मन्दिर बनाइदिए त कोही तीर्थ जानु पर्दैन भन्नुभयो, तँलाई यहीँ तीर्थ कसलाई खोज्न जान्छ, हामी यहीँ आछौँ भनेर भन्नुभयो। त्यहाँबाट मन्दिर बनाइदिए भन्नुभयो। त्यहाँबाट मन्दिर बनाएँ। त्यहाँबाट आफू आउनुभयो, आएको पनि देखेँ, बस्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो।
बुढाबुढीसँगै हुनुहुन्थ्यो त्यति बेला?
हामी सँगै, हामी बिहान हामी सँगै पूजा गर्छौँ, सँगसँगै पूजा गर्छौँ, उहाँ पनि उत्रिन पछि त्यहाँबाट पूजा गर्छौँ यहीँ मन्दिरमा। हेराउने मान्छे आउनुहुन्छ, सबै उहाँले दिएको शक्ति हो, ममा केही पनि थिएन, मैले केही जानेको
जस्तो अब एउटा कुरा चाहिँ तपाईँ धेरै मान्छेले चाहिँ भगवान् कस्तो हुनुहुन्छ, शिव कस्ता हुनुहुन्छ, महादेव कस्ता हुनुहुन्छ, चाहिँ पार्वती कस्ता हुनुहुन्छ, हरेक भगवान्हरू कस्ता हुनुहुन्छ कसैलाई थाहै छैन होइन?
थाहै छैन।
तर तपाईँ प्रत्यक्ष देख्नुभयो कस्ता हुनुहुन्छ उहाँहरू?
प्रत्यक्ष मान्छेको रूपमा हुन्छ, सेतो कपडा लाउनुहुन्छ, मान्छेकै जस्तो रूप हुन्छ, ठ्याक्कै मान्छे रूप हुन्छ। हामी फल्ना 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 भनेर भन्नुहुन्छ,
उहाँहरूको फेसन पुरै सेतो हुन्छ।
होइन माताको मातै जस्तै हुन्छ, त्यस्तै माता जस्तै हुन्छ, शिवको शिव जस्तै हुन्छ, त्रिशूल हुन्छ, डमरू हुन्छ, उहाँको चाहिँ नाकको माला हुन्छ, सेम कि सेम त्यस्तै हुन्छ। त्यहाँबाट मैले चाहिँ अब ट्याम ट्याममा देख्छु, मैले ट्याम ट्याममा उहाँले देख्नुहुन्छ, अलिकति तलमाथि पर्नुहुन्न यो मन्दिरमा, ट्याम ट्याममा देखिनुहुन्छ। भगवान्कै अब शरणमा छौँ भनौँ, उहाँले चाहिँ जे भन्नुहुन्छ त्यही मानिँदै आइछु। मन्दिर बनाएँ, बसा माग्न बसामा बनाइदिउँ, उहाँले जे जे भन्नुभएको थियो त्यही त्यही गरेछु। त्यहाँबाट यहाँ चाहिँ
जस्तो अब तपाईँले भगवान्लाई प्रति प्रश्न केही गर्नुहुन्छ कि गर्नुहुन्न कहिलेकाहीँ?
म बोल्छु,
मतलब
मैले के गरौँ भन्छु, उहाँले यो गर भन्नुहुन्छ, यो गर भन्नुहुन्छ, उहाँले गरेको चाहिँ हामीले गर्नुपर्छ, नगरी चाहिँ हुँदैन।
जस्तो अब एउटा कुरा चाहिँ तपाईँ चाहिँ बेला बेलामा भगवान्सँग कुरा पनि गर्नुहुन्छ। अब हाम्रो देशको यस्तो प्रलय अवस्था छ, कहीँ बाढी पीडित भूकम्पहरू आउँछ, कहीँ के हुन्छ, यस्तो अवस्था छ। भगवान्ले चाहिँ यस विषयमा सोध्नुहुन्छ कि हुन्न? किनकि यो पनि एउटा हाम्रो दर्शकहरूको प्रश्न होइन।
ठिकै भन्नुभयो हजुरले, राम्रो कुरा गर्नुभयो। यो चाहिँ मैले पहिलाको कुरा गर्छु, राजा रानी उहाँहरू चाहिँ त्यस्तो दुर्गा त्यस्तो भयो है राजा रानीलाई हुँदाखेरि मैले सेतो घोडाको लाइन देखेँ, सुरुको कुरा है, लाइन देखेँ। त्यहाँबाट उहाँको श्रीमानलाई मैले सेयर गरेँ, गर्दाखेरि के भन्नु भने आज मैले सेता घोडाको लाइन देखेँ, कोही ठुलो मान्छेको घटना हुन्छ भनेर भने। नभन्दै त्यस्तै 12 बजेतिर राजाको खानदान सबै बित्नुभयो होइन।
भनेपछि राजा खानदान बित्नुभन्दा अगाडि तपाईँले सेतो घोडा देख्नु भएको थियो, अनिष्ट हुन्छ भने तपाईँले थाहा पाइसक्नु भएको थियो।
त्यसै राति देखेँ। त्यहाँबाट जुन उहाँलाई त्यस्तो घटना भयो नि त्यसै दिन देखेँ, दिउँसो थाहा पाएँ, दिउँसो थाहा पाएँ। सुरुको मलाई त्यो भएको। त्यहाँबाट अब यस्तो भनौँ न सबैलाई कहाँ के हुन्छ भन्ने कुरा धेरै कुरा थाहा हुन्छ होइन, धेरै कुरा थाहा हुन्छ। अब भन्दै जाँदाखेरि पनि अब हजुरहरूलाई पनि कस्तो लाग्छ के लाग्छ होइन, सबभन्दा ठुलो विश्वास हो। म त मेरो त भगवान् त मेरै शरीरमा आएर मेरै प्रवेश गर्नुभयो, मेरो अगाडि पछाडि हुनुहुन्छ, म बाटा हिँड्दा पनि भगवानै हुनुहुन्छ। त्यही भएर अरू केही भन्नु छ भन्नुहोस् हजुरले।
जस्तो अब अहिलेको परिस्थितिको बारेमा पनि अब हामी फेरि अर्कोचोटि आउनेछौँ तपाईँ कहाँ होइन। अबको देशको यो आपतकालीन अवस्था छ, अहिले त विभिन्न धर्म आए, विभिन्न आए होइन, अब झन् अनिष्ट हुँदै गइराखेको छ। यो कोरोना आयो, महामारी पनि आयो होइन। अब यसबाट चाहिँ अब मुक्ति चाहिँ अब जनताले कहिले पाउँछन्, अथवा यो चाहिँ यो कलियुग छ अहिले, अब यो युगपछि चाहिँ अब मान्छे संसार ध्वस्त हुनेवाला पनि छ भन्छन्। भगवान्लाई त यसको सबै लेखाजोखा छ, किनभने अब त्यो सोध्न मिल्ला कि नमिल्ला?
मिल्छ। सबभन्दा मान्छेलाई आफूलाई आस्था छ भने सबभन्दा ध्यान गर्न भन्नुपर्छ है। यदि बाँच्न इच्छा छ भने भगवान्लाई चाहिँ एकदमै ध्यान गर्नुपर्छ। उहाँकै उसमा छौँ हामी है, शरणमा छौँ, उहाँकै शरणमा छौँ। त्यसो गर्दाखेरि पूजा गर्ने ध्यान गर्ने गरेपछि उहाँले शक्ति दिनुहुन्छ, वरदान दिनुहुन्छ सबै कुरा। पहिला पनि अब विनाशै भएको थियो, अहिले पनि यस्तो भइराखेको छ होइन, अझै पनि हुन्छ, अझै पनि हुन्छ भन्न सकिन्न। कोरोना भन्ने कुरा अलि अब हट्दै पनि जान्छ कि, अब हट्दै पनि जान्छ, त्यहाँबाट फेरि हटो भन्ने बेला अर्को उत्पन्न हुन्छ। कोरोना भन्ने कस्तो देखाउनु भने मलाई सानो के सानो किरा, एकदम सानो किरा गजाङ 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 देखाउनु भयो, गजाङ गजाङ देखाउनु। त्यहाँबाट यो के होला के होला के होला भने कि सुरुमा मैले के होला के होला यस्तो किराहरू उत्पन्न भएछ के होला के होला भने आखिरी त्यो कोरोनाको चाहिँ खैला बैला भयो, सानो किरा
मतलब कोरोना आउनुभन्दा अगाडि नै तपाईँले देखिसक्नु भएको थियो।
देखिसकेँ, एकदम सानो गजाङ गजाङ किरा देखेन होइन, के होला के होला के होला भने आखिरी कोरोना त्यस्तो भयो। किरा हो कि ब्याक्टेरिया हो कि, यो ब्याक्टेरिया हो, कोही उडेर आएको पनि हो होइन, माथिबाट फालिदिएको पनि हो, तलबाट उम्रेको पनि हो।
ब्याक्टेरिया।
भगवान् त तलै हुन्छ, माथि त हुनु, सूर्य नारायण मात्रै हुन्छ, सूर्य चन्द्रमा तारा मात्रै हुन्छ, सबै धरतीमै हो कि भगवान् धरतीमै हुनुहुन्छ है। त्यसो भएर त्यहाँ त्यस्तो देखेँ। त्यहाँबाट पछि ल कोरोना कोरोना भने त्यहाँबाट मैले चाहिँ कोरोना भनेर सानो एकदम कि गोटा जत्रो त्यस्तो पनि देखेँ कि मैले। त्यहाँबाट भाइ कोरोना भने यही चाहिँ रहेछ।
भनेपछि कुनै अनिष्ट हुनुभन्दा अगाडि मतलब त्यो चिज अब यस्तो हुँदैछ है भनेर भगवान्ले तपाईँलाई दर्शन गराउनुहुन्छ।
हजुर,
अब अहिले अब केही पछिल्लो अवस्थामा केही त्यस्तो अनिष्ट हुने केही सम्भावना देख्नु भएको छ कि छैन?
अझै पनि हुन्छ, अझै पनि हुन्छ,
कस्तो खालको अनिष्ट होला
अझै पनि भनौँ, अझै पनि अब बाढी पीडित त अब कम होला होइन, बाढी पीडित अझै पनि अर्को सानो अब कोरोना भएर फेरि अर्को उत्पन्न हुन्छ, अझै पनि घटना हुन्छ, अझै पनि घटना हुन्छ।
अझै उत्पन्न भने मान्छेहरू अझै धेरै मर्छन्। अब यो कोरोना जस्तो अब पहिलाको जस्तो ठुलो कोरोना आउँछ कि सानो आउँछ?
होइन जुन अब यो त एकदमै भयो होइन, योभन्दा अलिक कम, योभन्दा अलिक कम भएको आउँछ, तर आफूले चाहिँ सुरक्षा राख्नुपर्छ।
पक्कै पनि जस्तो अब तपाईँ अब यो मन्दिर स्थापना गर्नुभयो, यहाँ बस्नुभयो, कस्तो कस्तो बिरामीहरू तपाईँ कहाँ आउँछन्, कस्तो कस्तो समस्या लिएर आउँछन्, तपाईँले कस्तो खालको समस्याहरूलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
मैले त अब यहाँ त डक्टरहरू पनि आउनुहुन्छ, ब्याङ्कका म्यानेजरहरू पनि आउनुहुन्छ। मैले बच्चा नभएकाले गरेको छु, 12-13 वर्षसम्म बच्चा भएनन् भनेर डक्टर कहाँ पनि जानुभयो, अब कता कता जानुभयो र नभएकाले यहीँ बच्चा भयो, सफल भयो। यो फोटोहरू पनि राखेको छु। मैले बच्चा सम्बन्धी धेरै गरेको छु। मैले नगर्ने भन्ने कुरा केही छैन। दुईजनाको मिलाप पनि मैले यहीँबाट बनाइदिएछु। पागललाई पनि राम्रो गराएको छु, पागललाई र अटोमा छोपेर ल्याएकालाई पनि यहीँ सन्चो गराएको छु। मैले सन्चो बनाएर पठाएको छु, यहीँ नजिकमा, धेरै होइनन्।
ए सन्चो बनाएर पठाउनु।
अर्घाँची भने कति टाढा है, उत्काबाट पनि ल्याएर एम्बुलेन्समा ल्याउनु भएको थियो मेडिकल, उहाँ बाल हस्पिटलमा ल्याएर उहाँ सन्चो बनाएर मेडिकल कलेज लैया भनेको उनी यहाँ चाहिँ राति 2 बजे ल्याउनु भयो। राति 2 बजे त भगवान् आफ्नो ठाउँमा बस्नुहुन्छ, भूत पिशाच आफ्नो ठाउँमा बस्छन् होइन, छुन छाम्न भएन। 3:30 बजे राति उठेर मैले चाहिँ यति मैले विभूति राखेको थिएँ फुकेको, त्यो विभूति लगाइदिएको, मलाई सन्चो भयो। अर्कान्दिनँ सन्चो भएर फुकपाक गरेर सन्चो भएर उहाँ चाहिँ त्यही एम्बुलेन्समा घर जानुभयो। त्यस्तो भयो। त्यही भएर मलाई जसले पनि कि भगवानै मान्नुहुन्छ, मा त तपाईँ नभए हामी त मर्थ्यौँ भन्छन् धेरैले, धेरैलाई गरेको छु कि मैले।
जस्तो ठ्याक्क यो बोक्सी पिसाचहरू पनि छ भन्छन्, छ साँच्चीकै यो धरतीमा?
कस्तो छ नि अब मरेको मान्छे तर्न नसकेर भूत पिशाच हुने अलपत्र भएर के अब दान पुण्य केही पाएको हुन्न होइन, मरेका हुन्छन् त्यस्ता हो कि, त्यस्ता ठाउँ पाउन त्यहाँबाट हामी मनुष्यलाई दुःख दिने हुन् कि, त्यही दुःख दिने हुन्, तिनी हुन्।
अनि बोक्सी हुन्छ कि हुँदैन?
बोक्सी पनि अब भनौँ अब तिनीहरूले दुःख दिने हुन् कि, तिनीहरूले दुःख दिने हुन् बोक्सीमा त त्यो अब अहिले।
जस्तो अब तपाईँले हेराउनु पनि हुन्छ होला।
हजुर,
जस्तो अब हेराउनु पऱ्यो भने मतलब हातै हेराउनुहुन्छ कि अनुहार हेरेर बताउनुहुन्छ कि?
मैले पहिला पहिला अनुहार हेरेर बताउँथेँ होइन, बाढी बोल्थेँ, बाढी बोल्दै बोल्दै हिँड्थेँ, तँलाई यस्तो अनत्र हुन्छ भन्थेँ, तँलाई चाहिँ बाल दुई कन्या केटीलाई नि दुईवटा बच्चा हुन्छन्, तैँले बिहा गरेपछि फलाना यतातिर गरेस् भन्थेँ, त्यो पनि सफल भएको थियो। सबैलाई मैले चाहिँ बाढी बोल्थेँ, मैले त्यतिखेर हेराउँथिनँ कि बाढी बोल्दै बोल्दै जाने, त्यहाँबाट राति उठेर के कहाँ हिँडाल्ने कि मलाई त्यस्तो गर्ने, ढोका हाने ढकढकाउने, मसान ल्यायो कि ढोका हाने ढकढकाउने त्यस्तो गर्थ्यो। त्यहाँबाट खालि मसानलाई पनि देखेँ, भूतलाई पनि देखेँ, उहाँहरूले ज्ञान दिनुभयो, तँ को होस् भन्दा म भूत हुँ भन्नुभयो। तैँले यही मन्त्र युज गर्नु, उहाँले आफै मन्त्र दिनुभयो। मसान आउनुभयो, उहाँले आफ्नै मन्त्र दिनुभयो, भगवान्ले आफ्नै मन्त्र दिनु, मैले उहाँहरूको मन्त्र युज गरेको छु, मैले किताब पढेर होइन।
मसानको मन्त्र चाहिँ कति बेला युज हुने रहेछ?
अब हामीले हेराउँदै त्यही युज गरिन्छ, रातिमा दिनुहुन्छ, मैले हत्केला लेखेर राख्छु है, त्यो बिर्सिने हुन्छ कि
मतलब जस्तो होइन, मतलब मैले भने जस्तो कस्तो रोगको लागि त्यो मन्त्र चाहिँ केही उपचारमा प्रयोग हुन्छ कि?
होइन। त्यो कस्तो छ भने यो रोगलाई भन्ने कुरा हुँदैन, यो रोगलाई भन्ने कुरा हामीले फुक्दै जाँदाखेरि मान्छेले धेरैले सन्चो भएछन्, सन्चो भएको छैन भनेर यहीँ कोही पनि आउनु भएको छैन।
ए भनेपछि धेरै मान्छे अहिलेसम्म कति हजारौँको सङ्ख्यामा आउनुभयो अहिले त?
आउनु भयो नि अब पहिला त खाने पनि फुर्सद हुन्थेन, भिडै भिड हुन्थ्यो। म काठमाडौँ बसेँ, छोराले डिग्री पढ्न गएको थिएँ, म काठमाडौँ बसेँ, वहीँ पनि भिड भयो, ठुल्ठुलो मान्छे आउँथ्यो, डक्टरहरू आउँथ्यो, ज्योतिषीहरू आउनुहुन्थ्यो है, तँलाई सुरक्षा गार्ड राखिदिन्छौँ, तँ चाहिँ कहीँ नजा भन्नुहुन्थ्यो उहाँहरूले, तँलाई के गर्नुपर्छ काठमाडौँ नछोड भन्नुहुन्थ्यो कि। म किर्तिपुर बसेदेखि छोराले ट्युमा पढ्थेँ, त्यहाँ नछोड भन्नुभयो। त्यहाँबाट मैले चाहिँ मलाई सुहाएन, यहाँ मैले भगवान् यहीँ उत्रेको के भन्नु भने भगवान्ले हामीलाई छोडेर गइस्, हाम्रो सेवा खान पुगेन भनेर भन्नुभयो। त्यहाँबाट मैले के गरौँ भन्दा तँ यहाँ आइज, हामीलाई मन्दिर बनाएर जतासुकै जा भनेर ठ्याक्कै मालिक उत्रेन। अहिले म जहाँ जान पनि पाउँछु कि, मालिक उत्रेन यहाँ सेवा खान पुगिहाल्यो, त्यहाँबाट अहिले चाहिँ अलिक फुक्न पाउँछु।
जस्तो अब यदि अहिले मेरो बारेमा केही भनिदिन सक्नुहुन्छ तपाईँले त्यस्तो केही?
अब हजुरको हातै हेरौँला नि त, पछि हातै हेरौँला नि त होइन।
ए
किन
ठिक छ। अनि अब आउँदाखेरि जस्तो दस्तुरहरू कति लाग्ने, जस्तो के के सामान लिएर आउनुपर्ने
कस्तो छ भने मैले त जस्तो त म तोकेको छैन। भगवान् अब जस्तो उहाँहरूले भगवान्ले माथि जति दिन्छ त्यति खाने कि म जति दिन्छ त्यति खाने हो होइन र। हामीले तोक्न मिल्दैन, तोक्न मिल्दैन, तोक्न मिल्दैन।
भनेपछि तोक्ने यताउति केही गर्नु।
हामीले एउटा ताबिज बाँधिदिन्छु मैले, त्यसको तोकिन्छ, अरूको तोकिन्न।
विशेष गरी कुन कुन दिन बढी अब आउनुहुन्छ, कुन कुन दिन बढी हेर्नुहुन्छ तपाईँ?
आइत मङ्गलबार शुक्रबार, हामीले बुधबार त्यति हेरिन्न। अहिले त कोरोनाले गर्दाखेरि त्यति भिड पनि छैन होइन, कहिलेकाहीँ फुटफाट आउनुहुन्छ, त्यो पनि टाढाको आउनु, बुटोलसम्मको आउनुहुन्छ, बुटोल भैरवाको आउनुहुन्छ, फोन गरिराख्नु भएको छ, यसले गर्दा हामी आउनु सकेको छैन माता भन्नुहुन्छ। काठमाडौँबाट पनि फोन गर्नुभएको थियो दुई तिनजनाले।
अनि जस्तो अब देशैभरि धेरै माताहरू हुनुहुन्छ, धेरै बाबाहरू हुनुहुन्छ होइन?
हजुर
अब जनताले चाहिँ अब कुनै कुनै मान्छेले चाहिँ अब पैसै कमाउनलाई चाहिँ यस्तो गरे भनेर पनि आरोप लगाउँछन् होइन?
लाउँछन् लाउँछन् लाउँछन्।
यो अब यसलाई चाहिँ कसरी खण्डन गर्नु?
यो त कस्तो छ भने मलाई थाहा छ नि त, म त भगवान्सित खेलेकी छु, भगवान्लाई पस्टै देखेको छु, भगवान्ले मलाई दिनुभएको, मलाई तोक्न भन्नुभएको छैन। यो मन्दिर बनाउँदाखेरि हाम्रो समूहले मलाई दिन खोजेको थिए, आफै भन्नु भिख नमाग, मैले दिन्छु तँलाई भन्नु, यो मन्दिर पनि भगवान्ले आफै खडा गराउनु भयो। त्यस्तो भएको म कसैलाई भिख माग्दिनँ, जति दिनुहुन्छ त्यतिमा ठिक छु म, मैले चाहिँ यति उति भन्दिनँ।
भनेपछि भगवान्ले चाहिँ जे पनि पुर्याउनु भएको छ भगवान्को।
अहिलेसम्म मलाई नराम्रो भनेको मेरो परिवारमा पनि भएको छैन र मलाई पनि भएको छैन, सबै कुरा ठिक छ, शान्ति छ। कोही झगडा कन्टा यता त्यता छोराहरूमा कुनै चिज किन चाहिँ मेरो घरमा चाहिँ शान्ति, एकदम शान्ति छ।
भनेपछि अब हामी मरिसकेपछि सबै जाने माथि स्वर्गमै हो, उहाँसँग भेट हुने नै हो होइन?
हजुर हजुर।
अब त्यसको लागि पनि त अब हामीले के गर्नुपर्छ, यो कुराहरू तपाईँले बुझ्नु भएको छ।
भने भगवान्को नाम लिनुहोस् होइन। अब हजुरहरू त बिचरा फुर्सदै पाउनुहुन्न, के नाम लिने र फुर्सदै पाउनुहुन्न। आमा बुवाले ल्याइदिनु छोराहरूलाई हुन्छ कि, मेरो छोराहरूले हामीले पूजा गर्दा छोरा त कहिले कहाँ जान्छ, कोही कलेज पढाउनु जान्छन्, कहिले कहाँ जान्छन्, कहिले कहाँ जान्छन्, फुर्सद हुन छोराहरूको होइन। हामीले नै उनीहरूको नाम लिएर जाप दिने हो कि, ग्रहहरू हामीले जाप दिन्छौँ, सबै कुरा गर्छौँ, भगवान्को नाम लिन्छौँ। कस्तो छ भने सरस्वती माताले विद्या दिने, सरस्वती माता, लक्ष्मी माताले सम्पत्ति दिने होइन, गणेश भगवान्ले को भजन कीर्तन गणेश भगवान्ले दिने भन्ने छ कि यहाँ होइन। त्यसो गर्दा नि भगवान्ले रक्षा गर्ने भगवान्ले हो, सबै कुरा चाहिँ भगवान्बाट हुने हो, अरूबाट हुने होइन।
अब पछिल्लो अवस्थामा
हजुरले हिँड्दा डुल्दा होइन भगवान्कै नाम लिएर हिँड्नु होला, यिनी अब बाइकहरू चलाउनुहुन्छ होइन, भगवान्को नाम लिएर हिँड्नु होला, ठेस पनि लाग्दैन, काँडा पनि खोज्दैन।
अलि पछिल्लो अवस्थामा तपाईँलाई पनि थाहा छ यो कुरा, अब म सोध्नु मिल्छ मिल्दैन, कतिपय मान्छेहरू अब हिन्दू धर्म मान्यो भने त नर्कमा पो गइन्छ अरे भन्दै छोड्दै अब अर्कातिर लागिरहेको अवस्था छ नि।
हजुर त्यो त आफ्नो आफ्नो कुरो हो, त्यो हामीले यस्तो यस्तो भन्न मिल्दैन। भगवान् हामीले अब परमात्माले मान्छौँ होइन, शिव परमात्मालाई मान्छौँ, ब्रह्मालाई मान्छौँ, सबै मान्छौँ, तर आफ्नो आफ्नो कुरो त्यो हामीले भन्न मिल्दैन।
जस्तो अब एउटा कुरा चाहिँ तपाईँ यसलाई मैले बुझ्न खोजेँ, भनिन्छ एउटा धर्म भनेको एउटा सूत्रमा बाँध्ने नियम हो, सबै भगवान्हरूलाई पनि हेर्ने अर्को माथि हुनुहुन्छ अरे भन्छन्।
त्यो कस्तो हामीले राम्रो गरौँ भने होइन, हामीले यहीँ हाम्रै सृष्टिमा चाहिँ राम्रो गऱ्यौँ भने हामी नै हो कि देउता, लक्ष्मीनारायण नै हामी हुने हो कि। शिव परमात्मा निराकार हुन्नौँ है, परमपिता परमात्मामा आत्मा ज्योति बिन्दु शिव बाबा निराकार, परमधाम सुखधाम शान्तिधाम मुक्तिधाम परमलोक स्वर्गलोक शिवलोक भगवान् जस्तो भन्न चाहिँ हामीले यति भनेपछि हामी चाहिँ नर्कमा जानु पर्दैन, दुखी बन्दैनन्।
भनेपछि तपाईँमा भगवान् प्रवेश गरिसक्नु, तपाईँ एक खालको भगवानै हुनुहुन्छ भनेर भन्दा पनि फरक पर्दैन।
भगवान्ले चाहिँ प्रवेश गर्नु, भगवान्ले सबै अर्थी बुद्धि दिनुहुन्छ, फुक्ने पनि काम भगवान्ले, यो मन्दिर आफै भगवान्ले बनाइरहेको, आफै भनिदिनु आएको। कोही भिख नमाग भन्न कि मैले कसै यसो यो मन्दिरलाई चन्दा दिने भन्ने कुरा थियो, यो दुइटै बुढाबुढी उत्रिएछ नि गर्ने भनेर त हाम्रो मान्छेलाई दिन्न, म भिख नमाग म आफै दिन्छु भनेर त्यही बेला चाहिँ मजाले मान्छे पठाइदिनुहुन्छ। अब भइहाल्यो भइहाल्यो, खाने फुर्सद पनि पाउँथिनँ अहिले पो।
भइहाल्छ। विशेष गरी कस्तो बिरामीहरू बढी यहाँ आउनुहुन्छ र विशेष गरी कस्तो बिरामीलाई चाहिँ बढी सन्चो भएको बढी चाहिँ ऊ हुने, यहाँ आइसकेपछि कस्तो बिरामीहरूलाई चाहिँ बढी हेर्नुहुन्छ तपाईँ?
अब कस्तो छ भने कोही डक्टरको काम हुन्छ, कोही हाम्रो काम हुन्छ। हामीले त लाए सम्बन्धीको यहाँ काँडो निक्लिन्छ, रोगभित्र रोग छ भने हाम्रो केही लागेन होइन। हामीले कसरी एउटा टाउको सम्बन्धी नसा त्यो अब बच्चा सम्बन्धी त गरियो, यो फोटोहरू पनि छ है, हजुरलाई पनि देखाउन सक्छु।
मतलब यो लागु भागु यताउति।
नसा सम्बन्धीको गरिन्छ दबाई है, नसा सम्बन्धीको दबाई गरिन्छ, टाउको दुख्ने हुन्छ होइन, अब प्रेसरले चाहिँ झट्का हान्ला के हान्ला त्यो गरिएको छ। हामीले त्यो ताबिज चाहिँ बनाइदिन्छौँ उहाँलाई चाहिँ बिचबाट केही नहोस् भनेर त्यो सबै कुरा कि रक्षाको लागि हो कि हजुरले बान्यो नि त हजुरलाई एकदम राम्रो हुने कि त्यस्तो हो कि। यहाँ हजुरले कवच बान्नुहुन्छ नि त्यो जहाँ गए ठेस लाग्दैन, बाघबाट पनि बचिन्छ त्यस्तो हो।
भनेपछि अब हामी अन्त्य अन्त्यहरू पनि छौँ, त्यस्तो केही कुराहरू छ तपाईँलाई भन्न मन लागेको, मैले सोध्नु छुटाएको?
त्यो हजुरले सोध्नु छ र मैले के छुट्याइउँला र मैले गर्ने काम गर्दैछु, हजुरले सोध्नु भएको छ होइन।
अब पछिल्लो अवस्थामा देशमा चाहिँ विभिन्न प्रधानमन्त्री चेन्ज हुँदै जाने होइन, माथि गएपछि कसैले फेरि काम गर्दैनन् होइन, यो चेन्ज भएको भई यो राजनीतिक उथल पुथल भइराखेको छ।
गर्दैन यो
यो राजनीतिक भविष्य, यो प्रधानमन्त्री जुन जे जे छ, तपाईँले के देख्नु भएको छ राजनीतिमा?
मैले के देखेको छैन, हामीले भन्न मान्ने त होइन। राजा आउने भने असाध्यै राम्रो हुन्थ्यो, कसैलाई मन पर्दैन राजा, फेरि हामीलाई मनपर्छ मातालाई, यो बिना मिहीको दाइ जस्तै भयो। अब भर्खरैका युवा केटाले जना गर्नुहुन्थ्यो होला, बुढोपाटीहरू त अब त्यस्तै हो, जात्रै अब आउनुहुन्छ जानुहुन्छ, गर्न केही सक्नुहुन्न, अब त त्यस्तै हो।
अब यो शेरबहादुर देउपाको कार्यकाल कति लामो रहला?
उहाँको जात्रै त नरहला, रहन त रहन्छ, अहिले हर्ते त जानु न, 2 वर्षसम्म त टिक्नुहुन्छ, टिकाउँछन्।
अब अनि राजा आउँछन् भनेर पनि धेरैजनाले भनेको छ, राजा ल्याउनुपर्छ भनेर, राजा आउने सम्भावना देख्नुहुन्छ कि नै?
राजा आउनुसम्म त अब आउनुहुन्छ आउनुहुन्छ भन्दाले त्यहाँबाट फेरि बिचमा के हुन्छ, त्यो राजा आउने भने एकदमै राम्रो बन्छ यहाँ।
जस्तो अब तपाईँले, अब म यो एउटा कुरा सोध्न छुटाएको छु, जस्तो तपाईँले राजा बित्नुभन्दा अगाडि सपनामा आए घोडाहरू, अर्को दिन राजाको देहान्त भयो। अब यो राजा बित्नुमा राजालाई मार्नुमा पनि रहस्य छ, कसले हत्या गरेको भन्ने कुरो अहिलेसम्म खुल्न सकेको छैन। तपाईँले के बुझ्नु भएको छ यसमा?
खुल्न सकेको छैन, मैले यसको बारेमा खुलाउन्न, केलाई खुल्न सकेको छैन। मैले एकै दिन त्यत्रो मारे मारिनु भयो। मैले सेता त झाँक्री देउता हुन्, घोडा त कालो हो, यमराज झाँक्री देउता हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँ चाहिँ मरे पनि स्वर्गमा जानुभएको छ, नर्का हुनुहुन्न। यो कुरा चाहिँ नभनौँ,
नभए धेरै जनतालाई चाहिँ राजालाई चाहिँ कसले मारेछ भन्ने चासो त छ नि।
चासो छ, चासो छ, नभनौँ। नमारिकन मर्नु भएन, कसैले मारे
मतलब बाहिरी विदेशी षड्यन्त्र हो कि नेपालभित्रकै मान्छे हो?
बाहिरबाटै आएछ, विदेशी नै हो, बाहिरबाट आएछ,
विदेशी नै हो। भनेपछि अब नेपालमा उहाँका भाइको भारदारमा पनि आरोप छ, त्यो होइन कि हो
आरोप छ। त्यो ज्ञानलाई त मार्दैन, ज्ञान राजालाई त होइन, आफ्नो दाइ भाउजूलाई त त्यो नसोचे पनि हुन्छ।
उहाँले भन्नुभयो?
उहाँलाई कमी कमजोरी केही पनि छैन, हिँड्दा बस्दा डुल्दा लक्ष्मी मातालाई अगाडि पछाडि हुनुहुन्छ उहाँको पनि, उहाँलाई केही नभनौँ। उहाँलाई ल्याउने भने असाध्यै राम्रो हुन्छ, सबै कुरा थामिन्छ, नत्र भने त अब यो तै छड मै छड भन्छन्, बन्न गाह्रो हुन्छ, ऋषि बिडा हुन्छ
तपाईँले कहिले देख्नुहुन्छ?
सबैलाई।
तपाईँले कहिले देख्नुहुन्छ?
मतलब राजा आउन सक्ने सम्भावना देख्नु भएको थियो कि छैन? मतलब आएपछि कहिलेसम्म आउने लाग्छ?
होइन, म टाइम त लाग्छ, टाइम लाग्छ, आउन चाहेका हुनुहुन्छ भित्रभित्र, तर टाइम लाग्छ, टाइम लाग्छ।
कतिसम्म आउँछ?
मतलब यति सालसम्म आउनु होला भन्ने के भन्नु छ?
यो साल पनि उहाँले आउनुहुन्छ आउनुहुन्छ अब आउनुहुन्छ भन्ने गराउँछन्, त्यहाँबाट बिचमा चाहिँ त्यस्तै भइरहन्छ।
अब राजा पनि कति बाँच्नु होला, 2-4 वर्ष पुग्दा अब उहाँको पनि जाने बेला भइसक्यो, उमेर लाडो काटिसक्यो।
होइन, त्यसको पछि फेरि अब छोरो नाति आउँछ नि, त्यसको उसमा त हजुरबाको उसमा त नाति पनि त आउनुहुन्छ नि, त्यही भएर
मतलब आएपछि यही ज्ञानेन्द्र राजाकै सन्तानहरू आउँछन्।
उहीँको सन्तानहरू त त्यहाँ उहाँलाई केही भयो भने अब नाति,
नत्र वीरेन्द्रको सन्तान पनि पारसकोबाट, मतलब दिपेन्द्रबाट एउटा छोरा छ अरे, लुकाएर राखेका छन् रे, भोलि पर्सि आउने वा मतलब उसलाई ल्याउँदैछन् रे भन्ने पनि हल्ला छ एउटा
त्यो हल्ला मात्रै हो, अहिले त आउनु न हल्ला मात्रै हो।
हल्ला मात्रै।
त्यो उहाँका रिसाले हल्ला गरेका हुन्, तर होइन,
पक्कै पनि
उहाँको रिसाले हो, गेन्द्र राजाको रिसाले हो, नत्र त्यति नसोचे पनि हुन्छ। अहिले
पक्कै पनि
आएर पनि नआउनु रहेछ, हामीले भनेर पनि नआउनु रहेछ। अब धेरैले चाहनुभएछ, चाहन त धेरैले चाहनुभएछ, तर चाहिँ
सम्भावना
तपाईँले
रोकेका छन्।
अलिकति
भविष्य हेर्दाखेरि चाहिँ कहिलेसम्म आइपुग्नुहुन्छ भन्ने?
यो चाहिँ अहिले हर्ते त उहाँलाई नसोचौँ, अहिले हर्ते त कुनै हालतले पनि आउनुहुन्न, अझै टाइम छ, उहाँको टाइम छ।
पक्कै पनि
अब केपी ओली फेरि सरकारमा आउनुहुन्छ कि आउनुहुन्न, के देख्नुभएको छ?
केपी ओली अब कस्तो छ भने केपी ओली आउन पनि सक्नुहुन्छ है, आउन पनि सक्नुहुन्छ उहाँ, एकपल्ट त आएरै छोड्नुहुन्छ, देखाउँछ उहाँलाई।
भनेपछि एकचोटि अझै जनताले केपी ओलीलाई विश्वास गर्छन्।
विश्वास गर्छन्।
प्रचण्डको भविष्य चाहिँ कस्तो मान्नु भएको छ प्रचण्ड?
प्रचण्ड त कसैले पनि विश्वास मान्दैनन्, प्रचण्डलाई त कसैले पनि विश्वास मान्दैन
अब एक
विश्वास भन्दा नि तपाईँले हेरेको आधारमा कस्तो हुन्छ?
नै, उहाँलाई अलि विश्वास त मान्दैनन् है उहाँलाई। अब तर ओलीलाई अझै पनि एकपालि आउनुहुन्छ जस्तो देखाउँछ,
आउन सक्ने सम्भावना छ,
सम्भावना छ।
शेरबहादुरको कहिलेसम्म रहला होइन,
शेरबहादुरको त अब 2 वर्ष त टिक्नुहुन्छ, यसो उसो टिक्नुहुन्छ।
2 वर्ष अझै टिक्नु।
अब आइहाल्नु भयो, टिक्नुहुन्छ।
फेरि बाहिर हल्ला छ अब उहाँ राजीनामा दिँदै हुनुहुन्छ अरे भन्ने पनि कुरा छ।
होइन, राजीनामा दिए पनि उहाँले एनसिसी भित्राउनुहुन्छ कि भन्ने सबैलाई डर छ। त्यसो गर्दाखेरि भए पनि उहाँ चाहिँ उहाँको ग्रहले दिएछ कर आफै निस्किनु भन्ने कुरा अब के भनौँ,
अनि अब यो एमसिसीको विषय आयो, एमसिसी आएपछि नेपाल त भत्ताभुङ्ग हुन्छ भन्ने छ। एमसिसी त अब यो साँच्चीकै नेपाललाई ध्वस्तै पार्ने हो, किनभने एमसिसी भनेको अमेरिका छिर्नु, नेपालमा छिर्नु, नेपाललाई चाहिँ आफ्नो कब्जामा ल्याउनु भनेर भनिरहन्। तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ, नेपालमा एमसिसी छिर्ला कि नछिर्ला?
सकेसम्म त नछिराउन्, छिर्न कतिले खोजेका छन् कतिले खोजेका छैनन्।
तपाईँले यसो कहिले
सकेसम्म त नछिर्दा राम्रो देख्छु मैले, नछिर्दा अहिलेसम्म त छिरिया होइन, नछिर्दा राम्रो देखिन्छ।
तपाईँले हेर्दाखेरि छिर्ला कि नछिर्ला?
यसबारेमा ध्यान बसेर ध्यान गरेर यस विषयमा एमसिसी नेपालमा प्रवेश होला कि नहोला भनेर यस विषयमा ठ्याक्कै भन्न मिल्छ?
यो कस्तो छ भने एनसिसी कतिले त ल्याउन खोजेका छन्, कतिले विरोध गरेका छन्, नआउन्न जस्तो देखाउँछ अहिलेसम्म कर
भनेपछि अहिलेसम्म आउने सम्भावना छैन, आउँछ आउँछ भने पनि एमसिसी आउँदैन त्यसमा।
आउने सम्भावना छैन, आउने सम्भावना छैन। यो हेर्नु 12 वर्षमा बच्चा भएन है, बच्चा नभएर यहाँ आएर मैले सफल पारेँ।
ए ए उहाँहरू
डक्टर कहाँ जानुभयो, अनि लामा कहाँ जानुभयो, माता कहाँ जानुभयो, भएन।
ए ए ए
आखिर यहाँ आएर चाहिँ मैले सफल पारेँ, उहाँलाई छोरा जन्मेछ। यो छोरा चाहिँ अहिले चाहिँ 12 वर्ष भएको छ है, यही भलडीको, यही भलडीको यताको।
कुन ठाउँको हुनुहुन्छ उहाँहरू? ए ए ए ए ए
फेरि यहाँ जन्मेको बच्चाले बाबालाई धनी बनाउँदो रहेछ कि एकदम।
ए ए
अहिले 4 तला घर बनाइछन्, यहाँ यहीँबाट देखिन्छन्। यिनी पाल्पाकी हुन् है हजुर।
यिनी पाल्पाकी यहाँहरू।
यिनी 8 वर्ष भएका थिएनन्, दबाई त धेरै गरिन्, 8 वर्ष भएका थिएनन्, आखिर यहीँ आएर भयो है। अनि यिनलाई चाहिँ डक्टरले हुन्न भनेको, उनको पाटेकोमा पानी थियो, डक्टरले हुन्न भनेको, त्यहाँबाट आखिर यहाँ आएर चाहिँ मैले सफल पारेँ। यिनको पनि 17 वर्ष भएको थिएन बच्चा, 17 वर्ष नभएको बच्चा यहाँ चाहिँ मैले सफल पारेँ।
17 वर्षसम्म बच्चा थिएनन्।
यो बच्चा पनि 9-10 वर्षको भएको छ। यो नानी यिनी, यो भान्जी, यो माइजू है।
ए
यसलाई बच्चा हुन्न भन्थे, दुला पनि कमजोरी त पनि कमजोरी छ भन्थे। अहिले यो बच्चा पनि 6 वर्षको भएको छ है।
ए यो बच्चा 6 वर्षको। ए ए ए
हजुर, 6 वर्ष भएको छ। यहीँबाट मैले सफल पारेँ। यसको बच्चा दाङ्की हो। यसलाई चाहिँ 3वटा 4वटा बच्चा पेटैबाट नोक्सान भए, 4 बच्चा है भएनन्। त्यहाँबाट आखिर यहाँ आएपछि मैले सफल पारेँ। 2टा बच्चा छन्, यो कान्छो छोरो, अर्को ठुलो छोरो छ है।
ए
बाबुले ट्याङ्कर चलाउँथे, ट्याङ्कर पनि घर पनि बनाए यहीँ भलबाडीमा। त्यही त धनी नै गराउँछन् कि यहाँ जन्मे बच्चाले कुनै धनी नै गराउँछन्।
भनेपछि
हजुर
लच्छी नै लिएर आउँछन्।
हजुर। यिनी फेरि विज्ञापन दिन्थेँ मैले मणिग्रामबाट, किनभने त्यत्तिकै अब कति यहाँहरूले भन्नु कति कति पीडित छन् मात्रै एउटा विज्ञापन दिने के भयो र भन्नुभयो, म विज्ञापन दिने भएको थिएँ। मैले लेखेको पत्र हेरेर त्यहाँबाट हो माता तपाईँ जस्तो मान्छे त मैले खोजेको छु नि भन्नुभयो। त्यहाँ ठिकै छ आउन सक्नुहुन्छ भने त्यहाँबाट उहाँ चाहिँ आएर चाहिँ अहिले गर्भ छ अर्को, यो चाहिँ बच्चा जन्माउनु भयो है।
ए ए
यसको 3टा बच्चा नोक्सान भएको थियो पेटैमा, मैले सफल गराएर छोडाएँ। यो चाहिँ छोरी अहिले चाहिँ 10 वर्ष भइछ, यिनको पनि त्यही 9-10 वर्ष भएको छ। यो चौधरी हो, के भने त्यो घरको परिवारमा तैँले बच्चा 8 वर्ष भएको थिएन, तैँले बच्चा भयो भने त हाम्रो पिसाब खुवाइदिन्छौँ भनेर भने।
खुवाइदिन्छ।
त्यसो भन्दाखेरि रुँदै बस्दै गर्दै त्यहाँबाट भलबाडी हुनुहुन्छ अरे शिव शक्ति माता जाऊ भनेर अरू जाने बुझाएकाले भनेर यहाँ आएपछि बच्चा पाएँ।
कुन ठाउँको हुनुहुन्छ उहाँ चाहिँ?
यता पश्चिमतिर हो, रामापुरतिर। अनि यो मेरो भदा, यिनीहरू काठमाडौँ बस्छन्। भाइ डिएसपी छ है, भाइ डिएसपी छ।
ए
कति दबाई गऱ्यो कति दबाई गऱ्यो भएन, आखिर यहाँ आएपछि भयो कि। यो दसैँ छुट्टी आएको थियो, पहिलाको दसैँ छुट्टी आएको थियो, अर्को दसैँ बच्चा भयो। मेरै आफ्नै मान्छे पनि आउँछन् कि, ठिकै छ।
ए
छन् धेरै छन् फोटोहरू त, तर चाहिँ मैले कोही छोराहरूले लेप्टोमा राखिदिएछन्, कोही अहिले 3जनालाई गरेको छु।
कोहीले बोकेर हिँड्नु भएको छ, कोहीले सुरु छ।
दर्शक पनि आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। हामी जे देख्छौँ, हाम्रो समाजमा जे छ त्यो कुरा हामी बाहिर ल्याउँछौँ। तपाईँले बुझ्नुभयो, शिव शक्ति मातासँग हामी केही कुराकानी गऱ्यौँ। तपाईँ यदि उहाँको कुरालाई कसरी लिनुहुन्छ, तपाईँले यदि विश्वास गर्नुहुन्छ उहाँले मलाई सन्चो बनाउनुहुन्छ, तपाईँको कुनै समस्या छन् भने सम्पर्क गरौँला, हामी नम्बर पनि दिएका छौँ। तपाईँका मनका जिज्ञासाहरू एकचोटि फोन गरेर पनि सोध्न सक्नुहुन्छ। तपाईँ कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आउन सक्ने नआउन सक्ने सम्भावनाहरू के छ, नजिक भए तपाईँ यहाँ आउन सक्नुहुन्छ, नआउन नसक्ने म यस्तो छ मसँग समस्या भनेर पनि फोन गर्न सक्नुहुन्छ। हामी नम्बर दिएका छौँ। धेरै कुराहरू छन्, धार्मिक कुराहरू छन्। हामी कतिपय मान्छेले चाहिँ विश्वास गर्छौँ, कतिले गर्दैनौँ। नगर्नेहरूको लागि आफ्नै बाटो होला, गर्नेहरूको लागि आफ्नै बाटो छ। गर्नेहरूको लागि सबैभन्दा ठुलो कुरा आस्था हो, मनको शान्ति हो, होइन? आफूलाई चाहिँ जसरी ढाल्यो त्यसरी हुने कुराहरू हो। भनौँ न एक हिसाबले कतिपय मान्छेहरू हिन्दूमा गएपछि स्वर्गमा गइन्न नर्कमा गइन्छ भनेर अर्को धर्म अँगाल्दै गएको देखिन्छ भने कति मान्छेले अहिले राम राम भन्दै पूजा गरेको र हिन्दू धर्म मानेरै स्वर्ग गएको पनि उदाहरणहरू छन्, होइन? त्यही कारणले गर्दाखेरि जस्तो आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। त्यसपछि तपाईँको प्रतिक्रिया अनुसार हामी फेरि केही समयपछि कुनै मौका मिल्यो भने फेरि पनि कुराहरू लिएर आउनेछौँ। धेरै कुराहरू अझै रहलान्, तपाईँका जिज्ञासाहरू पनि राख्नुहोला, त्यो जिज्ञासाहरू पनि हामी ल्याएर सोध्नेछौँ उहाँलाई, उहाँले गरेका त्यो जिज्ञासाको उत्तर तपाईँ कहाँ पुर्याउनेछौँ। कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है त।
Read and tailors. सम्पर्क नम्बर 98 693 91 846।